राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अपिल: जनवादी व्यवस्था अर्थात् जनगणतन्त्र स्थापना गरौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आधुनिक नेपाल अर्थात् 250 वर्षको अवधि, यस 250 वर्षको अवधिभर पटक पटक सत्ता परिवर्तन भएको छ। सबैभन्दा पहिले शाह वंशले युद्धको माध्यमबाट सत्ता हासिल गरे, तर उनीहरू सत्ता षड्यन्त्र र भोगविलासमै अल्मलिए। जनताको जीवनमा सकारात्मक बदलाव आएन। शाह वंशको यही कमजोरीको फाइदा उठाउँदै विभिन्न हत्याकाण्डहरू मचाउँदै राणाहरूले सत्ता लिए। सत्ता त आफ्नो हातमा लिए, तर राणाहरू पनि परिवारवाद, सत्ता षड्यन्त्र र भोगविलासभन्दा माथि उठ्नै सकेन। फेरि पनि नेपाली जनताले सुख र सुविधाको महसुस गर्नै पाएन। यसरी शाही शासन र राणा शासनबाट क्रुद्ध बनी लखन थापा मगरदेखि टंकप्रसाद आचार्यसम्मको नेतृत्वमा नेपाली जनताले दर्जनौं पटक सशस्त्र विद्रोह गर्ने प्रयास गरे, तर केही समयमै विद्रोहहरूलाई निर्ममतापूर्वक दमन गरियो वा सम्झौता गराई निस्तेज पारियो। पछि बीपी कोइरालाको नेतृत्वमा नेपाली राष्ट्रिय कांग्रेस स्थापना गरी जनताको मुक्ति युद्ध भनेर सशस्त्र संघर्ष सुरु गरिए पनि दरबारसँग सम्झौता गरी प्रजातन्त्रको नाममा राणा परिवारमा रहेको सत्ता पुनः शाह वंशमा फर्काउने कार्य सिवाय केही भएन। कमरेड पुष्पलालले बीपी कोइरालाको दरबारसँगको सम्झौताप्रस्त नीतिको विरोध गर्दै विक्रम सम्वत 2006 साल वैशाख 9 गते आफ्नै नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी स्थापना गरी सर्वहारा, श्रमजीवी, शोषित, उत्पीडित, पिछडित वर्गको जनवादी व्यवस्था स्थापना गर्ने लक्ष्य लिए पनि विडम्बना केही वर्षमै टुटफुट र गुटले ग्रस्त बन्न पुग्यो नेपाल कम्युनिस्ट पार्टी। त्यसपछि पटक पटक जनवादी क्रान्ति पूरा गर्न सशस्त्र संघर्ष सुरु गर्ने प्रयास गरेका विभाजित कम्युनिस्ट पार्टीहरू कि राज्य दमनद्वारा दबाइए कि सम्झौतामा फसाइए। अन्तत 2046 सालसम्म आइपुग्दा नेपालका कम्युनिस्ट पार्टीहरूले कम्युनिस्ट सिद्धान्त विपरीत बहुदलीय व्यवस्था अर्थात् पुँजीवादी संसदीय व्यवस्थालाई आत्मसात गर्न पुगे। तर त्यसको केही वर्षपछि नै विक्रम सम्वत 2052 फागुन 1 गतेदेखि कमरेड प्रचण्डको नेतृत्वमा दलाल पुँजीवादी संसदीय व्यवस्थालाई ध्वस्त पारी जनताको जनवादी व्यवस्था स्थापना गर्ने महान उद्देश्यसहित सशस्त्र जनयुद्ध सुरु गरियो। छोटो अवधिमा राम्रै उचाइ हासिल गरेको जनयुद्धलाई। युद्ध कमान्डर द्वय कमरेड प्रचण्ड र कमरेड लालध्वजको आन्तरिक खटपट र विदेशी शक्ति केन्द्रहरूको चलखेल अनि षड्यन्त्रमा परी क्रान्तिलाई सम्झौताको भड्खालोमा हालेर फेरि त्यही भ्रष्ट दलाल नोकरशाही संसदीय व्यवस्थामा फर्किए हिजोका युद्ध कमान्डरहरू। अत उनीहरू अब कम्युनिस्ट क्रान्तिकारी योद्धा रहेनन्। उनीहरूद्वारा जनवादी क्रान्ति पूरा हुने आशा बाँकी रहेन भन्दै नेपाल कम्युनिस्ट पार्टी विद्रोहीको तत्कालीन मोर्चा नेपाल संयुक्त मुक्ति मोर्चा, United Liberation Front Association Nepal ULFA ले 2064 भदौ 9 गते घोषणापत्र जारी गर्यो। कमरेड प्रचण्ड लगायतका लाल गद्दारहरूले क्रान्तिलाई विसर्जन गरे पनि सर्वहारा, श्रमजीवी, शोषित, उत्पीडित, पिछडित वर्गको अधिनायकत्व सहितको जनवादी सत्ता अर्थात् जनगणतन्त्र प्राप्त नभएसम्म सशस्त्र जनयुद्ध जारी छ। बाह्रमा पुगेर बित्तामा हार्ने कार्य किमार्थ स्वीकार्य हुन्न। जनसरकार र जनअदालत जीवितै छ भन्ने वक्तव्य जारी गरियो। यही अनुरूप अन्याय, अत्याचार, शोषित, उत्पीडित, निमुखा जनताको काम गर्दै रहेको अवस्थामा केही सामन्ती सुराग र केही लाल गद्दारहरूको षड्यन्त्र र धोकाधडीले दर्जनौं नेतृत्व गिरफ्तार परी वर्षौंसम्म झुट्टा मुद्दाहरूमा जेल जीवन बिताउनु पर्यो। क्रान्तिकारी दाजुभाइ तथा दिदीबहिनीहरू, आज समय बदलिएको छ, परिस्थिति बदलिएको छ। हिजोका युद्ध कमान्डरहरू बदलिएका छन्। उनीहरूले नै भन्ने गरेका खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने स्थान संसदमा उनीहरू प्रवेश गरेका छन्। जुन व्यवस्था ध्वस्त पार्नुपर्छ भनेर हतियार उठाए, आज त्यही व्यवस्था टिकाउन कम्मर कसेर लागि परेका छन्। जनवादको पाठ पढाउने कमान्डरहरू अहिले लोकतन्त्र प्रजातन्त्र पढाइरहेका छन्। हिजोका युद्ध कमान्डरहरू साम्राज्यवादी अमेरिका र विस्तारवादी भारतको कठपुतली बनिसकेका छन्। उनीहरूको इसारामा नाच्न थालिसकेका छन्। यसको ज्वलन्त उदाहरण हो मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC। कुन कम्युनिस्ट सिद्धान्तले संसदीय व्यवस्थाको वकालत गर्छ? कुन कम्युनिस्ट सिद्धान्तले लोकतन्त्र प्रजातन्त्रको पाठ पढाउँछ? सिद्धान्तबाट च्युत भएका कम्युनिस्ट कमान्डरहरूलाई यक्ष प्रश्न हो यो। समय र परिस्थिति बदलिए पनि, केही युद्ध कमान्डरहरूको अवस्था र नाम मात्रको व्यवस्था बदलिए पनि आम नेपाली जनता, सर्वहारा, श्रमजीवी, शोषित, उत्पीडित, पिछडित वर्गको अवस्था उही छ र त्यो अवस्था तबसम्म रहन्छ जबसम्म यही भ्रष्ट दलाल पुँजीवादी संसदीय व्यवस्था रहिरहन्छ। संसदीय व्यवस्था अर्थात् अस्थिर सरकार, संसदीय व्यवस्था अर्थात् संसदहरूको किनबेच हुने व्यवस्था, संसदीय व्यवस्था अर्थात् साम दाम दण्ड भेद प्रयोग गरी चुनाव जित्ने परिपाटी भएको व्यवस्था, संसदीय व्यवस्था अर्थात् साम्राज्यवादी र विस्तारवादीहरूको चलखेल गर्ने व्यवस्था। त्यसैले पनि यो व्यवस्थाको अन्त्य चाहन्छौँ। पुँजीवादी व्यवस्था अर्थात् श्रमको अधिकतम शोषण हुने व्यवस्था, पुँजीवादी व्यवस्था अर्थात् न्याय किनबेच हुने व्यवस्था, पुँजीवादी व्यवस्था अर्थात् दलाल र बिचौलियाद्वारा हरेक चिज किनबेच हुने व्यवस्था। त्यसैले हामी पुँजीवादी व्यवस्थाको अन्त्य चाहन्छौँ। बहुदलीय व्यवस्था अर्थात् बेरोजगार जन्माउने कारखानाको रूपमा अनगिन्ती राजनैतिक दलहरू भएको व्यवस्था, बहुदलीय व्यवस्था अर्थात् जनता विभाजित, जनता विभाजित अर्थात् अस्थिर सरकार, अस्थिर सरकार अर्थात् विकास शून्य। हामी यसको अन्त्य चाहन्छौँ र यसको अन्त्य जनयुद्धबाट मात्र सम्भव छ भन्ने नेकपा विद्रोहीको निष्कर्ष हो। जनयुद्ध नै एकमात्र त्यस्तो कसी हो जसले पुरै समाजलाई शुद्ध बनाउँछ। जब समाज शुद्ध बन्छ त्यहाँ विकास र समृद्धि आउँछ। हरेक शक्तिशाली राष्ट्रको इतिहास युद्धको इतिहास हो। मुक्तिगामी दाजुभाइ तथा दिदीबहिनीहरू, यो भ्रष्ट दलाल पुँजीवादी संसदीय व्यवस्थालाई ध्वस्त पारेर सर्वहारा, श्रमजीवी, शोषित, उत्पीडित, पिछडित वर्गको अधिनायकत्वमा जनवादी व्यवस्था अर्थात् जनगणतन्त्र स्थापना गर्नु नै नेकपा विद्रोहीको एकमात्र अन्तिम राजनैतिक लक्ष्य हो। मार्क्सवादको बल प्रयोगद्वारा मात्र राज्य सत्ता प्राप्त हुन्छ भन्ने सिकाइ तथा बन्दुकको बलमा टिकेको सत्ता बन्दुकै बलले मात्र प्राप्त गर्न सकिन्छ भन्ने कमरेड माओको सिद्धान्त अनुरूप हाम्रो युद्धरत पार्टी नेपाल कम्युनिस्ट पार्टी विद्रोहीले यो भ्रष्ट दलाल पुँजीवादी व्यवस्थालाई ध्वस्त पार्न एकमात्र अन्तिम विकल्प सशस्त्र जनयुद्ध भएको निष्कर्ष निकालेको छ। अत सम्पूर्ण क्रान्तिकारी मुक्तिगामी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस महान सशस्त्र जनयुद्ध अर्थात् जनयुद्ध 2 मा सहभागी भई इतिहासको युगीन दायित्व र कर्तव्य पूरा गर्दै इतिहासमा आफ्नो नाम स्वर्णिम अक्षरले लेखाउन नेकपा विद्रोही क्रान्तिकारी आह्वान गर्दछ। प्रत्यक्ष जनयुद्धमा सहभागी हुन नसक्ने तर क्रान्तिप्रति आस्था र विश्वास राख्ने सम्पूर्ण महानुभावहरूलाई आर्थिक, भौतिक र नैतिक सहयोग तथा समर्थन गरी यस महान जनयुद्ध 2 लाई सफल बनाउन नेपाल कम्युनिस्ट पार्टी विद्रोही हार्दिक क्रान्तिकारी अपिल गर्दछ। मिति 2081 फागुन 1। कमरेड सुदण्ड, सर्वोच्च कमान्डर, नेपाल कम्युनिस्ट पार्टी विद्रोही। माले मासी जिन्दाबाद। जनयुद्ध 2 जिन्दाबाद। नेकपा विद्रोही जिन्दाबाद। श्रमजीवी मजदुर एक हौँ, शोषित उत्पीडित एक हौँ, क्रान्तिकारी विद्रोही एक हौँ। मार्क्सवाद, लेनिनवाद, माओवाद, सीवाद जिन्दाबाद। सशस्त्र जनयुद्ध जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी विद्रोही, Communist Party of Nepal rebel. धन्यवाद।
धन्यवाद साथीहरूलाई।
छातीलाई पहाड बनाई जितिदिने, छातीलाई पहाड बनाई जितिदिने, एक धनी हजार उठ्ने रातो वृक्ष मान्छे, दासताको षड्यन्त्र तोड्दै हिँड्ने मान्छे, दासताको षड्यन्त्र तोड्दै हिँड्ने मान्छे, हामी राता मान्छे, जनमुक्तिका मान्छे, चुलीमाला झन्डा लाउने हामी राता मान्छे, क्रान्तिका सिपाही हामी नयाँ युगका मान्छे, क्रान्तिका सिपाही हामी नयाँ युगका मान्छे, विद्रोहको षड्यन्त्र संसार हेर्ने मान्छे, माले मार प्रचण्ड लागू गर्ने मान्छे, माले मार प्रचण्ड लागू गर्ने मान्छे, हामी राता मान्छे, जनमुक्तिका मान्छे, आगो दिने सागर सुकाइदिने, हामी राता मान्छे, जनमुक्तिका मान्छे, आगो दिने सागर सुकाइदिने, शहीदको रगतले जन्माएका मान्छे, दुश्मनका किल्लाहरू तोड्दै हिँड्ने मान्छे, हामी राता मान्छे, जनमुक्तिका मान्छे।